हेलमेट चाहिँ ऊ रहेछ भाइजरवाला, ऊ यही हो क्या, रोक्न मिल्दैन। किनाउँदा चाहिँ यता लिएर जानुपर्छ जस्तो छ सामान किनाउँदा चाहिँ। जुन चाहिँ सामान किन कुन टायर पनि अलिक महँगो खालको हाल्नुपर्छ है।
यसले अड्काइरहेको रहेछ अनि।
सब मिस्त्री, सब यहाँ मिस्त्री मिस्त्री छ।
अब नयाँ स्कुटी पनि भयो। ल तपाईँहरूलाई चाहिँ अब म यहाँको युनिराइड अटोको चाहिँ तपाईँहरूलाई म सोरुम भिजिट गराउँछु होइन। अनि तपाईँहरूले चाहिँ यहाँ आएर बाइकहरू लिन सक्नुहुन्छ। मेरो नाम लिएर आएपछि डिस्काउन्ट माग्न चाहिँ नबिर्सिनु होला है। यो चाहिँ 110 सिसीको रे है त। बवाली छ यार यो पनि, यो बाइक चाहिँ सही छ क्या मिलन, कसम भने मलाई लास्ट मन पऱ्यो, ट्राई हान्नु मन छ एकचोटि। ए अनि अर्को कुरा भने चाहिँ तपाईँहरूले यहाँनिर फाइनेन्सबाट पनि तपाईँहरूले बाइक लिन पाउनुहुन्छ है। कति पर्सेन्ट पेमेन्ट छ फाइनेन्सको? 40%? 30?
डाउन पेमेन्ट 30, 40, 50, 60सम्म।
ए अनि
त्यो अनुसार इन्ट्रेस्ट रेटहरू डिटरमाइन हुन्छ। तपाईँको डाउन पेमेन्ट अनुसारको इन्ट्रेस्ट रेटहरू डिटरमाइन हुन्छ।
ए डकुमेन्टहरू चाहिँ के के चाहिने हो?
डकुमेन्ट्स चाहिँ अब एप्लिकेन्ट जो हुनुहुन्छ उहाँ।
हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि मेरो चाहिँ बाइक बनाउने ठाउँ चाहिँ यहाँनिर हो, मेरो घरबाट ठ्याक्कै यताबाट अलिकति मात्रै यता छ। तपाईँहरू पनि यहाँ आएर बाइक बनाउन सक्नुहुन्छ है त। अनि अहिले चाहिँ टाइम भन्नुभयो कति बजेको छ भने ठ्याक्कै कति एक बज्नलाई 15 मिनट बाँकी छ। अनि आज चाहिँ म राइड गर्दिनँ भन्दा पनि एक राइड मात्रै गर्छु। मिलनले चाहिँ मलाई लगनखेलको टिभीएस सोरुममा कुरिरहेको छ होइन। अनि म चाहिँ त्यहीँ जान लागेको हो। अनि मेरो चाहिँ पठाउमा राइड एसे भयो क्या कतिको भने 203 रुपियाँको राइड एसे भएको छ। जानु पनि चाहिँ यता कारे जानु पनि, यो चाहिँ कहाँ भने तिलगङ्गा जानु पनि। अनि मैले चाहिँ पठाउमा रुट हालेको थिएँ, ठ्याक्कै बदिरहेको क्या। अनि तपाईँहरूलाई पनि टिभीएसको बाइकहरू चाहियो भने चाहिँ तपाईँहरूले लगनखेलको सोरुममा गएर चाहिँ लिन सक्नुहुन्छ होइन। अनि त्यहाँबाट जाँदा चाहिँ यसो मेरो नाम लिनु न, विकल मोटो भ्लगको भ्लग हेरेर आएको भनेर भन्नु, तपाईँहरूले केही डिस्काउन्ट पाउनुहुन्छ त्यहाँनिर होइन। अनि त्यही हो। अनि त्यहीँ हामी चाहिँ अब यसो सानोतिनो कुरा गर्न भेटघाटको लागि चाहिँ जान लाग्यो होइन। अनि तपाईँहरूले पनि त्यहाँ गएर चाहिँ बाइक लिन सक्नुहुन्छ है त, लिन सक्नुहुन्छ भनेपछि। अनि त्यही हो, अब आजको फर्स्ट राइड पनि लिन जाऊँ न त। अनि मिलनलाई भेट्नु छ, मिलनले चाहिँ सकेसम्म छिट्टो आउनु भनेको छ। अब यो मिलनले यो राइड थाहा पायो भने चाहिँ मिलनले मलाई मार्छ, किनकि मिलनले लाइभ लोकेसन सेयर गर्नु भन्दै थियो। ल ठिकै छ, म अहिले एकछिनमा गर्छु भनेर भनेको थिएँ। अनि यो जुन कमाएको पैसाले चाहिँ म मिलनलाई चिया खुवाउँछु, मिलन मक्ख परिहाल्छ नि चिया खुवाएपछि त। अनि त्यही आज चाहिँ अब काम गर्दिनँ, त्यही हो। अब सानो मिटिङमा जान लाग्यो। अब के छ कस्तो छ त तपाईँहरूले थाहा पाउने भइ नै हाल्छ। अनि जस तपाईँहरूलाई बाइक लिन मन छ भने चाहिँ त्यहाँ गएर लिँदा हुन्छ है, टिभीएसको बाइकहरू लिँदा हुन्छ। अब भनौँ न बाइक स्कुटीहरू लिँदा हुन्छ। अनि म तपाईँहरूलाई सोरुम पनि देखाइदिन्छु त्यहाँनिर कहाँनिर छ लोकेसन होइन। ल अनि आज म भर्खर बाइक बनाएर आएको, खै के नमिला के नमिला जस्तो भइरहेछ क्या। ल कस्तो आफै आफूलाई कम्फर्टेबल नभए हो कि जस्तो फिल भइरहेछ है त। अलिकति एकछिन चलाइहेरौँ, म थाहा हुन्छ। र मेरो आजको फर्स्ट राइड चाहिँ यहीँ देखाइरहेको छ, देखाउनु चाहिँ यहीँ होला जस्तो छ। हो ल ठिकै छ। खै बाइक अलिक चित्त नबुझे हो कि जस्तो लागिरहेको छ हौ। ठिकै छ त, ठिक छ नि होइन, ठिक छ ठिक छ ठिक छ। प्यासेन्जरलाई घरमा यसरी बोलाउनु जाऊँ, यसरी प्यासेन्जर हेर्नु त म मात्रै होला हौ। यस्तो के चित्त नबुझ के चित्त नबुझ जस्तो भइरहेछ हौ बाइक मलाई। एकैछिन ल हुन्छ बस्नु,
भयो।
हुन्छ हुन्छ बस्नु न। ठ्याक्कै तिलगङ्गा कहाँनिर हो जानु पनि?
हस्पिटल।
हस्पिटलमै हो?
हजुर।
ए तपाईँको रजिस्टर नम्बरमा फोन लाग्दैन हो?
होइन, दिदीहरूले बोलाइदिनु भयो पर।
ए
मेरोमा थियो, मेरोमा डिलिट भएछ कतै भएर वास्तै गरेको थिएन।
ए त्यस्तो पो कुरा हो।
दिदीको अर्को नम्बर बोक्नु भएको अहिले।
ए र म कलमै थियो। झन् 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 अनि एक्सिडेन्ट भयो अरे, म कोटेश्वरै आउँछु भने मैले तिमीलाई नै भन्न लाएको थिएँ, तिमीलाई पनि कोटेश्वर आउँछ भने कोटेश्वर आऊ भन्न लाएको थिएँ मैले। त्यो हानेर भागेको छ अरे, पसलवालाले चाहिँ गाडी बाइक नम्बर टिपेको छ अरे टिप्न चाहिँ। अब तिमी कोटेश्वर आऊ, म तिमी र म कोटेश्वर गएर भेटेर अनि सँगै जाउँला नि उता है। ल म लोकेसन सेयर गर्छु, अब 2 मिनटमा लोकेसन सेयर गर्छु। उसको हाम्रो के अरे शिव राईको एक्सिडेन्ट भयो अरे क्या कोटेश्वर। ए सबैजना जम्मा हुनु पर्दैन, नजिक भएकोहरू मात्रै जम्मा भऊ न, टाढा टाढा भएको जम्मा हुनु पर्दैन। काम गर्ने साथीको बाइक स्कुटी नै हानिदिएर भाग्यो अरे के कोटेश्वरमा हानेर, त्यहीँ जानु पऱ्यो। तपाईँलाई त्यहाँ छोडेर नि जानु पऱ्यो।
त्यही नजिकै त हो।
अँ तपाईँलाई छोडेपछि उता मिल्छ मलाई जानलाई। उता लगनखेल जान्छु भनिरहेको थिएँ, म चाहिँ लगनखेल जान लाग्यो काम परेर, अब उता चाहिँ जानुपर्ने भयो।
हजुर।
अब यस्तै हो, कहिले कहिले समस्या पर्छ होइन, जानै परिहाल्छ, भोलि हामीलाई पर्छ।
आफूलाई नै पर्छ।
फेरि हाम्रो चाहिँ ग्रुप पनि छ के, अनि हामी पठाउ काम गर्ने केटाहरूको ग्रुप छ, अनि कसैलाई के भयो भने हेल्प पनि हुन्छ क्या हामीबाट चाहिँ।
हजुर। त्यसो भयो भने राम्रो हुन्छ नि त।
अँ राम्रो हुन्छ नि। छ हामी 300-400 जना जति छ हाम्रो काठमाडौँभरि, हाम्रै केटाहरू घुमिरहेको हुन्छ क्या घुम्न चाहिँ।
हजुर।
एउटा प्लस पोइन्ट पनि हुन्छ हामीलाई, सजिलो पनि हुन्छ नि त।
हजुर।
अब टिपसिप नलागेको बेला यसो साथीहरूसँग हाइहेलो पनि गर्न मिल्यो। अब कहिले कहिले खाजा खाने बेला, खाना खाने बेला सँगै खायो।
हजुर। पढ्ने बेला नि काम लाग्छ।
अब पढ्ने बेला नि काम लाग्छ, रमाइलो गर्ने बेला नि काम लाग्छ। फेरि हानेर भागेछ क्या बाइकवाला चाहिँ।
बाइकले हानेको स्कुटीलाई।
ठिकै छ, बुढाको स्कुटी पुरानो थोत्रो भएको थियो, अब नयाँ बन्ने भयो आज। हो क्या भन्नु न।
हो।
अब हानेर भागेपछि त्यसलाई सबै तिराउँदो नि, त्यही भने त्यसलाई कहाँ छोड्ने हो त?
पर्ने हुन्छ नि त।
के होइन, ल हानेर गल्ती भयो, मेरो गल्ती भयो भने त जे बिग्रियो त्यो बनाउनु लाग्यो त भइहाल्थ्यो नि होइन।
हजुर।
अब उसले गल्ती गरेर भागेपछि त उसलाई त्यसलाई नचेताए कसलाई चेताउने हो त?
कुनै कुनै त्यस्तै हुन्छ क्या, कस्तो कस्तो मान्छेहरू हुन्छ।
अँ त्यही हो। अस्ति घुम्न जाँदाखेरि उकालो तानेको थिएन, अब बनेपछि सबै तान्छ। यहीँ तलै लगिदिउँ,
हुन्छ, यतै साइड लगाइदिनु।
यहाँ लगाइन्छ ल।
हुन्छ।
205 भयो ल, 205, 75 रुपियाँ त 75 पैसा तपाईँलाई डिस्काउन्ट।
कति?
सेट भएछ नि त। बुढा हेर न बुढा, कतिजना पुगेछ हेर्नु पऱ्यो है त। ल 5जना पुगिसकेको रहेछ, अब म नि पुगिहाल्छु। हस् thank you, हस् thank you. ल राइड कम्प्लिट भयो होइन। अनि यहाँबाट चाहिँ करिब करिब 5 किलोमिटर रहेछ। ल अब म पनि गइ नै हाल्छु, किनकि 5जना केटाहरू जम्मा भइसकेको रहेछ नि त। जस हाम्रो ग्रुपबाट रमाइलो मात्रै होइन, केटाहरूलाई आवश्यक पर्दा अथवा भनौँ न लेडिजहरूलाई आवश्यक पर्दा दुःख परेको बेला हाम्रो हेल्प पनि हुन्छ क्या। यो बानी चाहिँ एकदम गुड लाग्छ मलाई होइन हाम्रो ग्रुपको। जस अब तपाईँहरूलाई नि ग्रुपमा जोइन हुन मन छ भने चाहिँ तपाईँहरू पनि ग्रुपमा जोइन चाहिँ हुन सक्नुहुन्छ, तर हाम्रो ग्रुपको अलिकति रुल्स एन्ड रेगुलेसनहरू पनि छ अहिले चाहिँ होइन। पहिला पहिला चाहिँ त्यस्तो रुल्स एन्ड रेगुलेसन थिएन, अनि अहिले चाहिँ हामीले रुल्स एन्ड रेगुलेसनहरू पनि राखिदिएको छौँ क्या। के छ त्यस्तो धेरै गाह्रो रुल्स एन्ड रेगुलेसन पनि छैन। नर्मली हामीले चाहिँ के भन्छ, पर्सनली तपाईँ जो हो त्यो त्यसको फोटो हाल्नु पऱ्यो, अनि प्लस नाम हाल्नु पऱ्यो तपाईँको होइन। अनि मेरो पनि हालेको छ है। अनि के अरे अब म एडमिन भएपछि, म मेन भएपछि मैले नहाल्ने कुरा आउँदैन, मैले पनि हालिसकेको छु होइन। अनि त्यही हो। अनि अर्को कुरा चाहिँ के हो भने जस्तै जब लाइभ लोकेसनहरू जब तपाईँ काममा निस्किनुहुन्छ तब चाहिँ तपाईँले लाइभ लोकेसन सेयर गर्नै पर्ने हुन्छ होइन। किनकि त्यस्तो केसमा के हो भने कसैलाई एक्सिडेन्ट पऱ्यो भने एकैछिनमा हेल्प गर्न पाइयो नि त, नजिक नजिक को छ उसलाई हो ल जाऊ तिमी नजिक छ त्यहाँनिर गएर हेल्प गरिदेऊ भन्न पनि पाइन्छ क्या। अनि अर्को कुरा भने चाहिँ के छ भने जस्तै जब रमाइलोमा नआए केही फरक पर्दैन क्या, तर जब एक्सिडेन्टहरू पर्छ, नर्मल केही केसहरू पर्छ भने त्यो केसमा चाहिँ तपाईँहरू आउनै पर्ने हुन्छ क्या। अब त्यति बेला आएन भने त्यो अर्थै भएन क्या ग्रुपमा बस्नुको। अब कतिजनाहरू चाहिँ कस्तो गर्छ भने रमाइलोमा आइदिन्छ, आवश्यकता पऱ्यो भने चाहिँ लोकेसन अफ गरेर राइड गरिरहेको हुन्छ क्या। अनि त्यो थाहा हुँदैन नि त, तर हामीले थाहा पायो भने चाहिँ त्यो मान्छेलाई सिधै किक आउट हो क्या ग्रुपबाट, कहिले पनि त्यसलाई नलिएर आउने होइन। किनकि त्यो स्वार्थ जसको मनमा स्वार्थ राखेर ग्रुपमा आउँछ नि त्यो मान्छेलाई हामी हेल्प गर्दैनौँ कि। अब जस्तै अब यो केसमा अब जस्तै उहाँको एक्सिडेन्ट भयो, नर्मली हामी 300 जना छौँ, उहाँको खर्च ल यदि केही गरी त्यो बाइकवाला भेटेन भने नर्मली उहाँको खर्च केही नभए पनि ल 15-20 हजार खर्च भयो भने हाम्रो ग्रुपबाट प्रत्येक राइडरबाट 200 रुपियाँ उठ्यो भने पनि उहाँको मस्त बाइक मस्त बन्ने पैसा आउँछ क्या, बाइक बन्ने स्कुटी बन्ने पैसा आउँछ क्या। त्यही भएर हामीले त्यसरी पनि सहयोग गरिरहेको हुन्छ होइन, जसलाई जति मन लाग्छ सहयोग गरिरहेको हुन्छ। नर्मली भनौँ न कसैले 100 कसैले 200 जसलाई जति जति गरे पनि पाइन्छ क्या। त्यो अब यस्तो हो, जसको एक्सिडेन्ट हुन्छ उसको हामीले पर्सनल खातामा हालिदिन्छ है। फेरि जस्तै कसैको एक्सिडेन्ट पऱ्यो मेरो खातामा आएर उसको खातामा जाने होइन कि, जसले डाइरेक्टै जस्तै 300 जना मेम्बरमा मानौँ 299 जनाले नै 100-100 रुपियाँ हालिदियो भने नि उहाँ मस्त उहाँको बाइकहरू बनाउन पुग्छ क्या। यो भएर चाहिँ ग्रुपमा हुनुपर्ने आवश्यक भनेको चाहिँ यो हो जस्तो लाग्छ। ग्रुपमा भयो भने चाहिँ यति एउटा पनि हेल्प हुन्छ क्या। अब सकेसम्म हामी अब त्यो एक्सिडेन्ट गराउने मान्छेलाई खोजी नै हाल्छौँ होइन, किनकि अब नम्बर प्लेट टिपेको छ अरे, त्यो भएपछि त पुलिस केस गरिसकेपछि त मिलि नै हाल्छ होइन। त्यही भएर अब तपाईँहरूलाई ग्रुपमा जोइन हुन मन छ भने चाहिँ जोइन हुनु, तर यो रुल्स चाहिँ मान्नुपर्ने हुन्छ है। एक्सिडेन्ट पर्दा हेरिदिनुपर्छ, भोलि तपाईँको नि पर्छ, तपाईँलाई पनि सहयोग पाउन सक्छ होइन। त्यही भएर स्वार्थको भावना लिएर आउनुहुन्छ भने चाहिँ म ग्रुपमा जोइन गर्दिनँ, तर होइन ल हो यो उसले भने यसले भनेको कुरा चाहिँ ठिक हो, सही हो जस्तो लाग्छ भने चाहिँ तपाईँहरू पनि आउनुहोस्। मलाई फेसबुकमा तपाईँको मेसेन्जरमा तपाईँको नम्बर दिनुहोस् है। फेरि कमेन्टमा आएर दाइ म पनि ग्रुपमा जोइन हुने त भन्छ, अनि मैले ल फेसबुकमा नम्बर दिनु न भन्दाखेरि दिँदै दिँदैन क्या। तपाईँ मलाई फेसबुकमा नम्बर चाहिँ दिनु, डाइरेक्ट नम्बर छोडिदिनु, मैले बुझिहाल्छु, नम्बर छोडिदिँदा हुन्छ, केही फरक पर्दैन। ल ठिक छ, अब म पनि सायद 5 मिनटमा पुग्छु होला, अनि त्यहाँ पुगेपछि है त। क्यामेरा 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 छैन है त, क्यामेरा त रहेनछ। ल है, हाम्रो एक्सिडेन्ट भएको चाहिँ अलिकति अगाडि है त, यहाँभन्दा अगाडि केटाहरू छै छैन? ल केटाहरू रहेछ, ल पुलिस आइसकेको रहेछ, सुशान्त आइसकेको रहेछ, मिलन आइसकेको रहेछ। पुरा अब नयाँ स्कुटी बन्ने भयो,
मान्छे भागिसक्यो।
स्कुटी हानेर भएछ।
मलाई उहाँको ओनरमा चाहिँ एउटा छ्याक्र सिलाउन थाहा भयो।
उत्सव कहाँ छ?
सरोजले तपाईँ कसले फोन गरेँ मलाई सरोजले।
सरोदै छ? ए क्यामेरा अनै रहेछ त, त्यो क्यामेरा चल्छ सुरेन्द्र?
चल।
ल भइहाल्यो त, झन् के भयो त, भेट्छ होला। कता यता भागेँ यता भागेँ, म यता टिभीएस सोरुम जानु लागेको थिएँ कि मिलन र म,
झिक्यो भनेर सर्भिसिङ गर्छ।
त्यस्तो झिल्के देखाएको छ।
अँ, एक दुईजना एक अहिले आफूले सोधेँ नि त बाइक कति भनेर, त्यो तपाईँको बजारको बाइक रहेछ क्या।
ल सही हो त्यसो भए। कति प्राइस?
1.80 भने हे घटाउँछ त्यो किन्ने भयो।
ए ए
हिँड्नुहोस् यता हानेर त्यही भागेर।
कता भाग्यो अरे बाइकवाला चाहिँ? ए हान्यो ब्ल्याक हान्यो भागिहाल्यो।
हजुर।
भनिदिनुहोस् त
जेमा पनि भिडियो है, जेमा पनि मैले
सर, एकचोटि भनिदिनु न के भन्नु अरे।
युट्युबर हो नि त।
अस्तिको काण्डले गाउँ पिटिरहेको।
अहिले नि भिडियो बनाइ चर्के प्रुफ राख्नु पऱ्यो नि, प्रुफ राख्नु पऱ्यो नि।
ल्याउ ल्याउ, यहाँ देखो यहाँ देखो, यो त पड्केछ यार,
चर्के पड्के है यो
अर्को फेरि अर्को यता पनि 25 घन्टा लाग्ने भयो।
भयो।
भेटे त घाटा लाग्ने हो।
बुढो नि टायर।
2500मा त आउँछ यो।
च्यासी गरेँ क्या।
हजुर होइन,
किनाउँदा चाहिँ यता लिएर जानुपर्छ जस्तो छ सामान किनाउँदा चाहिँ। जे जे सामान किन कुन अँ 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 टायर पनि अलिक महँगो खालको हाल्नुपर्छ है।
बाइकै नयाँ किन्न लाग्यो।
चार्ज हुन्छ कि हुँदैन
कति हजार खर्च आउँछ नर्मली?
मोबाइलै
कति कमाछ सर? खर्च त डर आउने भयो त।
कहाँ हजार पनि कमाएको छैन।
हजारले त यो त यसको त उता पावर ब्याङ्क पनि आउँदैन अब त।
यो त फुलै छ।
शिव दाइ तेल हाल्ने खर्च उठ्यो, तेल हाल्यो नि बाइक चल्दैन अब त के गर्ने?
खै खै खिच त त्यहाँनिर, ऊ खिच त।
यो त यसले अड्काइरहेको रहेछ अनि।
ए त्यसले अर्का हो, ए त्यसले अर्का रहेछ नि, ब्रेक खोलेर बसेर हुन्छ त अनि।
त्यहाँ अर्को पनि छ क्या ऊ।
सब मिस्त्री, सब यहाँ मिस्त्री मिस्त्री त।
त्यसले अड्का रहेछ अनि कहाँ ब्रेक खोलेर हुन्छ त अनि।
सर के अरे शिव दाइ, केही फरक पर्दैन होइन? ग्रुपबाट 200 200 उठ्यो नि बाइक त बन्छ, फेरि नमान्नु, त्यसलाई चाहिँ छोड्नु हुँदैन, हो कि होइन?
त्यसलाई सोध्दै चाहिँ कसरी भयो कि?
बुढी राखेन कि छैन?
भयो यति भए कुदे त भइहाल्यो त, अब लिएर जानु कता कता छ वर्कसप नजिक? कसैले खोज्यो? उतै छ अरे, ल उतै लैजाऊँ न त।
ल अब बाइक चाहिँ भागिसकेको छ। अब हामी चाहिँ होइन 1081 नम्बरको बाइक साइन बाइक खोज्दै हिँडिरहेको छौँ। खोज्दै हिँड्यो भने चौकीमा चाहिँ केस गर्न जानु लाग्यो हामी चाहिँ, वास्तवमा भन्नुपर्दा चाहिँ होइन। ओ अगाडिको पीडित स्कुटी चाहिँ अगाडि कुदिरहेको छ, बङ्गाङ बुङ छ, केही पनि छैन। हान्देऊ न हान्देऊ, भर्खर हानेर खाएर होइन। फेरि मेरो आँखा चाहिँ प्लेट नम्बरमा बाइक कहीँ गएको छैन यार। 1081 1081 1081। थैट, रोक्न दिन्छ यहाँ, फेरि ट्राफिकै अगाडि आएर सोल्टीको इनड्राइभ राइड आएछ भएर रहेछ। दुख्यो? खै म राखिदिन्छु। जम्बुरा यो पोल चाहिँ कस्तो बिचमा हो के?
त्यो पोल त त्यहीँ छ नि, बाटो चाहिँ बिचमा बनायो।
बाटो चाहिँ बिचमा बना हो। ल बाटो चाहिँ बिचमा बना अरे। ल राख्न दिन्छ नि बाइक?
नो पार्किङ हो, उता थाना जस्तो हुन्छ।
ए
थर्ड पार्टीलाई एकचोटि भन्नु पर्ला है, विजयलाई भन्नु पर्ला। थर्ड पार्टीले कतिको हेर्छ?
हेर्छ अलिअलि अलिअलि हेर्छ। जाउँ।
फुल इन्सुरेन्स गर्नुलाई होइन र?
यो
थर्ड पार्टी हो, कसले गर्छ फुल इन्सुरेन्स चाहिँ?
महिनाभरि चौकी छिर्नु परेर हैरान भइसक्यो यार। थ्यात्तेरिका।
ऐन त बनाउनु पर्ला जस्तो, चौकी छिर्दा यस्तो गर्दा के हुन्छ, उस्तो गर्दा।
अब यहाँ भिडियो गर्नु दिँदैन। ल हामीले चाहिँ धेरै क्यामेराहरू खोज्यो होइन, तर हामीले चाहिँ त्यो बाइक को अगाडिको लट चाहिँ पत्ता लगाउन सकेन होइन। अनि त्यही बाइक नम्बर चाहिँ 1081 छ। यदि अब तपाईँहरू कोटेश्वरतिर बस्ने कोही हुनुहुन्छ, तपाईँहरूले कोही चिन्नुहुन्छ भने चाहिँ प्लिज हामीलाई हेल्प गरिदिनु होला। हामीले त्यो मान्छेलाई चाहिँ भेटाउन सकेन। सिसी क्यामेरा पनि खोज्यो तर सिसी क्यामेरामा पनि क्लियरली चाहिँ आएन। त्यही भएर चाहिँ अब तपाईँहरू त्यता कोटेश्वरतिर बस्नुहुन्छ भने चाहिँ यदि तपाईँहरूले त्यो बाइक देख्नु भएको छ भने चाहिँ 1081 बाइकको हन्डा साइन बाइक तपाईँहरूले यदि देख्नुभयो भने चाहिँ मलाई प्लिज कमेन्ट गरिदिनु होला होइन। अनि अब मान्छे बनाउने मान्छे अब जसले एक्सिडेन्ट गरेर मान्छे नभेट्यो भइसकेपछि चाहिँ हाम्रो चाहिँ के भयो भने ग्रुपमा पैसा उठाइयो होइन। अनि करिब करिब हामीले कति पैसा उठायो भने चाहिँ म तपाईँहरूलाई स्क्रिनसट पनि हालिदिन्छु, तपाईँहरूले त्यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ होइन। ठिकै छ, अब सकेसम्म त्यो मान्छेको खोजी चाहिँ अब जारी नै छ, सायद अब कतै भेटिएला कि होइन। यदि तपाईँहरूले कोही मेरो भ्युवरहरूले यदि कतैबाट चिन्नुहुन्छ भने चाहिँ प्लिज देख्नु भएको छ भने प्लिज हामीलाई पर्सनलमा म्यासेज गरिदिनु होला होइन। प्लेट नम्बर चाहिँ 1081 छ। अनि ल ठिकै छ। अनि हामीले चाहिँ बाइक बनाइसकेको, स्कुटी चाहिँ हामीले बनाइसकेको छ होइन। स्कुटीको अनि फोटो पनि तपाईँहरूलाई हालिदिन्छु। अनि ग्रुपको मेम्बर 74-75 जना जतिले चाहिँ हामीलाई पैसा हालिदिएको थियो, सहयोग भएको थियो होइन। अनि को कोले कति कति सहयोग गर्यो भन्ने कुरा पनि हामीले कपीमा चाहिँ नोट बनाएर हालेको छ, त्यो पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। जस हाम्रो ग्रुप चाहिँ अलिकति सपोर्टिभ नै छ, जस सहयोग भयो भनौँ न। अब एक्लैले बनाउनु पऱ्यो भए धेरै खर्च लाग्थ्यो, तर अब ग्रुपबाट पैसा उठेर बन्यो नि त। जस ग्रुपलाई नि युनिटी राइडर्स ग्रुपलाई पनि धेरै धेरै धन्यवाद होइन, टिम मेम्बरहरूलाई।
अनि हामीले चाहिँ यो भिडियोमा चाहिँ सिसी क्यामेराको फुटेज पनि हालिदिएको छु, तपाईँहरूले पनि सिसी क्यामेराको फुटेजहरू पनि चेक गर्नु होला होइन।
पुरा रफ चलाएको छ नि त्यसले।
अँ त्यो मान्छेलाई हेर्नु ल, ऊ त्यसले झन्डै लात्ती हानेर रहेछ क्या त्यो मान्छेलाई।
लु आयो।
ऊ यही हो कि।
ए त्यही हो, ए त्यो हो,
अँ
कहाँदेखि देखिने यस नम्बर साइन यो कुन कलरको
हेलमेट चाहिँ ऊ रहेछ भाइजरवाला, ऊ यही हो कि।
घरको त्यो सुजन दाइले दिने
रोक्न मिल्दैन,
नम्बरै देखेको छैन।
ठ्याक्कै देखिने रहेछ है।
देख्दैन नि। 35।
हो त्यो मान्छेले लात्तीले हान्न लाग्छ हेर्नु नि, त्यहाँ झन्डै हान्दैछ हेर्नु न।
यसलाई चाहिँ हान्न लागेको छ धन्न
अँ त्यसले चाहिँ हान्ला, त्यसले नि खुट्टा उचालेको छ हेर्नु न। ऊ हेर्नु न, ऊ हान्न लाग्यो, त्यसले हान्नै लाग्यो रहेछ क्या, त्यसले झन्डै लात्ती हाने भए लड्ने रहेछ क्या।
त्यसलाई चाहिँ हान्न लागेको छ। अँ ऊ त्यो कुर्सीले हान्न खोज्दै थियो त। समात समात भनेको थियो होला उताबाट।
अँ हेर्नु न,
नम्बरै आयो, देखिँदैन नम्बर।
अलिकति। अब पछि ए
यति हो, केही देख्दैन।
यहाँ पज गर्नु त नदेखिँदो रहेछ।
ठ्याक्कै हेडलाइट बालेकोले नदेखिँदो रोक्न त
ल यति हो,
यहाँ जुम गरे नि काम छैन,
केही काम छैन। कति हो यो? अलिअलि नम्बर चिने चिने लगाइरहेछ त।
यहाँ जुम हुन्छ भयो।
नम्बर त छैछ त केटाहरूसँग।
यसलाई
ल
अगाडिको भाग केही ड्यामेज भएको भएन भने त्यसलाई
यसको त केही भएको छैन।
ल ल यस्तो हुन्छ क्या।
केही भएको छैन।
के हो यो?
81 जस्तो छ लास्टको नम्बर चाहिँ होइन,
18 कति हो त्यो?
बा 8 8 चाहिँ देखिँदो रहेछ।
बा 8 पनि छ जस्तो छ नि।
ठिकै छ।
8 लाख रहेछ।
अब यता भयो, उता उता गएर होइन, यता यो टाइमको
अरू पनि सिसिटिभी यस्तै हुन्छ कि?
यो साइडमा भएको सिसी क्यामेराले भए चाहिँ राम्रो होला।
यस्तै हुन्छ।
अँ उतापट्टि छ नि एउटा,
यो ब्याङ्कको अलि राम्रो हुन्छ कि? फाइनेन्सको अलि राम्रो हुन्छ कि?
अँ फाइनेन्सको होला। ल जाउँ।
पुलिस आयो।
ल अहिले चाहिँ अब हामी त्यताको केसहरू चाहिँ यताउता रिपोर्ट सिपोर्ट गरेर चौकी सौकी गइसकेपछि चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै मिलन र म चाहिँ ठ्याक्कै यहाँ सोरुम आउँदैछौँ होइन। अनि अब सायद यहाँ नजिकै होला, मैले त देखेको पनि छैन, मिलनले चाहिँ देखेको छ अरे। अनि मिलनको चाहिँ सर्भिसिङ पनि गर्नु छ अरे, अनि त्यही भएर सर्भिसिङ पनि गर्ने हो अरे मिलनले चाहिँ। कहाँनिर हो रे, खै कता हो मलाई थाहा छैन। ल तपाईँहरूलाई चाहिँ अब म यहाँको युनिराइड अटोको चाहिँ तपाईँहरूलाई म सोरुम भिजिट गराउँछु होइन। अनि तपाईँहरूले चाहिँ यहाँ आएर बाइकहरू लिन सक्नुहुन्छ। मेरो नाम लिएर आएपछि डिस्काउन्ट माग्न चाहिँ नबिर्सिनु होला है। ए साँच्ची यो चाहिँ 110 सिसीको रे है त। बवाली छ यार यो पनि, यो बाइक चाहिँ सही छ क्या मिलन, कसम भने मलाई लास्ट मन पऱ्यो, ट्राई हान्नु मन छ एकचोटि। ए निकाल्ने यसलाई ट्राई हान्नुपर्छ अहिले, सही छैन ल। हाम्रो हिरो बाइक रेडर, मलाई चाहिँ यो मन परेको छ है।
एकचोटि त्यो निकाल्नु लगाउँ।
ल यो चाहिँ टेस्ट ड्राइभ हान्नु होला जस्तो छ ब्रदर, हामीलाई यो टेस्ट ड्राइभ हान्नु भने देख्यो क्या, हानिदिउँ न, मलाई दामी लाग्यो क्या यो चाहिँ। 110 सिसी ब्रो, 110 होइन, कति छ यसको प्राइस?
110 सिसी हो। यसको प्राइस 2,36,900 छ।
2,36,900।
कम प्राइसमा बेस्ट माइलेज दिन्छ तपाईँलाई।
ए अनि अर्को कुरा भने चाहिँ तपाईँहरूले यहाँनिर फाइनेन्सबाट पनि तपाईँहरूले बाइक लिन पाउनुहुन्छ है। कति पर्सेन्ट पेमेन्ट छ फाइनेन्सको? 40%? 30?
30% लोएस्ट डाउन पेमेन्ट हुन्छ, 30, 40, 50, 60सम्म छ।
ए अनि
अब त्यो अनुसार इन्ट्रेस्ट रेटहरू डिटर्माइन हुन्छ, तपाईँको डाउन पेमेन्ट अनुसारको इन्ट्रेस्ट रेटहरू डिटर्माइन हुन्छ।
ए डकुमेन्टहरू चाहिँ के के चाहिने हो?
डकुमेन्ट्स कस्तो न, अब एप्लिकेन्ट जो हुनुहुन्छ उहाँको मलाई दुईवटा फोटो, नागरिकता, आय स्रोत देखाइदिनु पऱ्यो, साथसाथै तपाईँको लाइसेन्स चाहिँ मितिमा हुनु पऱ्यो, अनि एउटा चेक पनि छोडिदिनु पर्ने हुन्छ।
ए भनेपछि फाइनेन्स इजी नै छ।
अनि त्यसै गरी एकजना इजी नै छ डकुमेन्टेसनहरू अनुसार तपाईँलाई फाइनेन्स भनेको एकदमै इजी छ।
ए ल ठिक छ।
तपाईँको ह्यासल डकुमेन्ट्स जुन हाम्रो टिभीएसमा छँदैछ नि, एकदमै इजी फाइनेन्स हुन्छ, पाउनु सक्नुहुन्छ तपाईँले।
ए ल ठिक छ।
अनि एउटा साँच्ची चाहियो होइन?
साथी साथी छ होइन एकजना,
हजुर
यो चाहिँ के हो यो?
यो नि एफआई हो र?
साइलेन्सर हो के?
हजुर, साइलेन्सर बाइक हो।
ए ल सही छ। यो चाहिँ टेस्ट ड्राइभ हानिदिउँ न, दामी लाग्यो मलाई।
साइलेन्सर बाइकमा
तपाईँको एफआई काम हो तपाईँको त्यो सब
रेडियोन हो, रेडियोन हो यसको नाम, रेडियन।
रेडियन रेडियन
यो निकालिदिनु न एकचोटि ट्राई हेर्नु।
सही छ ल। ठ्याक्कै चाहिँ महालक्ष्मी थान होइन त,
महालक्ष्मी स्थान।
महालक्ष्मी स्थान। ल म निकाल्छु।
दामी लाग्यो तर मलाई यो। उही हाइटी छ त, हाइटी नै लाग्यो हौ।
धारा धारा।
आवाज त राम्रो थियो।
दामी छ त यार।
पछाडि पछाडि गियर सबै।
उही पावर पनि छ यार। उही सही छ त्यो बाइक त यार। अगाडि न्युट्रल सही छ ल। यो 110 सिसीको भयो भने बवाली रहेछ यार यो बाइक पनि। ल मिलन बवाली छ यार। चलो।
भयो।
अँ ल ठिकै छ, तपाईँहरूले हेर्नु पनि भयो होला, सोरुम पनि देख्नुभयो होला होइन। अनि तपाईँहरूलाई नि यदि लिन मन छ भने चाहिँ यहाँ आएर लिन सक्नुहुन्छ होइन। अनि मेरो नाम लिएर आउनुहुन्छ भने तपाईँहरूले डिस्काउन्ट पनि पाउनुहुन्छ है, डिस्काउन्ट माग्न चाहिँ नछोड्नु। ल ठिकै छ। अनि अब आजको भिडियो चाहिँ अब यहीँनिर इन्डिङ हुन्छ। अनि तपाईँहरूलाई चाहिँ अब आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। आजलाई यति नै हस् त, thank you, by.